उसलाई मैले हस्टेलमा देखेँ, कसैलाई केही नभनिकन लभ लेटर लेखेँ। अरूको हातबाट होइन, मैले आफ्नै हातले दिएथेँ। त्यसपछि गएर मैले भोलिपल्ट भेटेँ।
पहिलोचोटि उसलाई मैले हस्टेलमा देखेँ, कसैलाई केही नभनिकन लभ लेटर लेखेँ। अरूको हातबाट होइन, मैले आफ्नै हातले दिएथेँ। त्यसपछि गएर उसलाई भोलिपल्ट भेटेँ। मलाई उसको नजिक जाँदा हल्का डर लाग्यो, रिसाएको जस्तो देख्दा अब चाहिँ बर्बाद भयो। तर उसले मुस्कान दिएर मसँग प्रश्न गरी, तिमीले हिजो के भनेको, मैले त बुझिनँ नि। अब मलाई साह्रो भयो, धेरै नै गाह्रो भयो, थाहा छैन कुनै किन मनभित्र जाडो भयो। केटी रिसाएछ भन्ने कुरा थाहा भयो। त्यसपछि थुक निल्दै म पनि बोलेँ, मनभित्रको कुराहरू उसँग खोलेँ। सुन्न थाले उसले पनि मेरो कुरा ध्यान दिएर, कसैको बाल थिएन, कसैमा ध्यान थिएन। सुन्न थालेँ मैले पनि उसको कुरा ध्यान दिएर। त्यसपछि हामी बिच कुराकानी बढ्दै गयो। उसलाई चाहिँ थाहा छैन मलाई चाहिँ कस्तो भयो। खुसी थिएँ उसलाई मैले जीवनमा पाएर, खुसी हुँदै रमाउँथेँ म उसलाई हँसाएर। अल्छी लाग्यो भन्दा उसलाई सुनाइदिन्थेँ गाएर, तिमीलाई जस्तो मैले कसैलाई नि चाहेन। याद आउँछ दिनहरू तिमीसँग बिताएको, 10 मिनट ढिलो हुँदा मसँग रिसाएको। खुसी थियौँ हामी एकअर्काको हात समाई, गफ गर्दै गर्दै पुऱ्याइदिन्थेँ तिमीलाई घरसम्म। तिम्रो घर पुगेपछि म एकछिन टोलाउँथेँ, जान लाग्थ्यो तिमी घर, म फेरि बोलाउँथेँ। फर्किएर आउँथ्यौ अनि भन्थ्यौ मलाई हग गर, एउटा कुरा भन्छु तिमी मसँग प्रमिस गर, कहिले नछोड तिमी यो मेरो हात। मुना र मदन जस्तै दिनु तिमीले साथघात नगर्नु कहिले पनि, सहन सक्दिनँ म जिन्दगी मलाई तिमीसँग नै बिताउनु छ। खुसी लाग्थ्यो मलाई तिम्रो यो सबै कुरा सुनि, डराउनु पर्दैन म तिम्रै लागि त हो नि। हाँस्ने गर्थ्यो ऊ मेरो यो सबै कुरा सुनि, उसलाई नै सपोर्ट गर्दै हाँसिदिन्थेँ म पनि। त्यसपछि म आफ्नो घरतिर जान लाग्थेँ, कस्तो लाग्थ्यो घर फर्किँदा एकछिन उसलाई हेरिरहन्थेँ। अब तिमी घर जाऊ उसले मलाई भन्न थाले, म पनि नटी हुँदै एक किस देऊ न भन्न थालेँ। उसले भन्यो मलाई गालामा एक किस दिन्छु खुरुक्कै घर जाने, गालामा एक किस दिन्छु खुरुक्कै घर जाने। Check it out. त्यसपछि उसले मलाई गालामा एक किस दियो, ऊ पनि लजाए जस्तो लाग्यो, म पनि घरतिर फर्केँ। त्यो दिन मलाई अब कहिले बिर्सिन सक्दैन म त्यो दिनहरू। I miss those days. This is a love song. Check it out.